चित्त दुख्छ या त खालि राजेश हमाल राजेश हमाल भन्नु
होइन, खुसी लाग्छ। एउटा इन्डस्ट्रीको हाम्रो एउटा महानायक हुनुहुन्छ उहाँ। उहाँहरू त हाम्रो एउटा पाठशाला हो, किताब हो। हामी त्यो किताब पाठशाला पढेर हामी इक्जाम दिइरहेका छौँ। इक्जाम दिइरहँदा कहिलेकाहीँ त्यो पुस्तकको त्यो फेभर आउन सक्छ, त्यो स्वाभाविक कुरा पनि हो। उहाँप्रति हाम्रो एउटा उच्च सम्मान जहिले पनि छ।
राजेश हमालको यो डुब्लिकेट उस्तै उस्तै भनिरहँदाखेरि त्यो त्यसले गर्दा पनि आफ्नो करियर जुन तपाईँ सोचेर आउनुभएको थियो अझ जति हुनुपर्ने त नभएको राजेश हमालकोले गर्दाखेरि
होइन, त्यो पनि नभनौँ, अब झन् एउटा परिचित हुन त्यो एउटा सजिलो पाटो पनि रह्यो है। तर हरेक मान्छेले आफ्नो आफ्नो एउटा आइडेन्टिटी व्यक्तित्व खोजिरहेको हुन्छ। त्यो आइडेन्टिटी र व्यक्तित्व मैले पनि खोजिरहेको छु। होइन, त्यस्तो घाटा नाफा भन्नाले यो खास व्यापार होइन, कलाकारिता हो होइन, कलाकारिता गरिरहेको छु, त्यस्तो घाटा फाइदा हुने त्यस्तो छैन।
यो माइतीघर चाहिँ हेरौँ हेरौँ लाग्ने खालको, अलिकति यसमा सस्पेन्स स्टोरी पनि छ, फ्यामिली ड्रामा पनि रहेछ र यसमा अब रोनाधोना त हुने नै भयो, फ्यामिली ड्रामा हुने भन्ने बित्तिकै यसमा घरेलु हिंसाको कथा पनि छ र एउटा चेलीको वेदना पनि छ र शीतल केसीज्यू जस्तो व्यक्तित्व टेली सिरियलको नायक भएर उदाउनु अर्को सौभाग्यको कुरा हो। त्यसकारण यो अकबरी सुन जस्तो 24 क्यारेट जस्तो उत्कृष्ट माइतीघर सिरियललाई पनि यो यस्तो छ है भनेर भन्नुपर्ने बेला आएछ। मैले यहाँ एकछिन ट्रेलर हेरेँ, म त छक्कै परेँ।
र रुना धुना भनेको कस्तो भन्दाखेरि हामी कुन सोसाइटीमा हुर्किरहेका छौँ, हाम्रो समुदाय अनुरूपको बनाउनु पऱ्यो नि त। हामीले अहिले देखिएको मार्केटमा चारजना हाँसेको देखेर हुँदैन नि, हाम्रो समुदाय नै रुनाधुनामै छ त, अनि हामी त्यही अनुसारको बनाएका हौँ।
छैन छैन, हाम्रो बन्द हुँदैन। हामी बन्द भए पनि सेन्चुरी मनाए पछाडि मात्रै बन्द गर्ने भन्ने।
5.5%
म यो चाहिँ कलाकार बन्न आएको, म यहाँ स्टार बन्न आएको होइन।
माइतीघर तिम्रो होइन पराई घर जाऊ।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
नमस्ते, आज हामी टेली श्रृङ्खला माइतीघरका चाहिँ कलाकार, निर्माता र साथसाथै सामाजिक अभियन्ताकर्ता सबैले चिन्नुभएको छ पुन्य गौतमजी हामीसँगै हुनुहुन्छ। विशेष त उहाँ कला संस्कृतिलाई अत्यन्तै माया गर्नुहुन्छ, त्यसकारण पनि उहाँ अहिले हामीसँगै हुनुहुन्छ। उहाँलाई हामीले आज विशेष अतिथिको रूपमा उहाँलाई निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणालाई उहाँले स्वीकारेर यहाँ पाल्नुभएको छ र माइतीघर टेलिसिरियललाई केही शुभकामना सन्देश दिन पनि उहाँले खोजिरहनु भएको छ। पछि हामी उहाँको मुखबाट पनि सुन्नेछौँ। र आज विशेष त माइतीघर टेलिसिरियल टेलिभिजनबाट, बागमती टेलिभिजनबाट हरेक शुक्रबार साँझ 30:30 बजे प्रसारण भइरहेको छ। आजको दिनसम्म आउँदा 2 एपिसोड प्रसारण भइरहेको छ भने शुक्रबार साँझै 8 बजे माइतीघर युट्युब च्यानलबाट पनि प्रसारण भइरहेको छ। सबैजना गएर युट्युबमा गएर सर्च गरेर माइतीघर टेलिसिरियल हेर्नुहोला र बागमती टेलिभिजनमा शुक्रबार साँझ 7:30 बजे हेर्नुहोला। र म टेलिसिरियल माइतीघरको मुख्य पात्र शीतल केसी, त्यस्तै यसको निर्देशक हुनुहुन्छ राजबहादुर साने र कलाकारमा नवराज अधिकारी, ईश्वर अधिकारी, जानुकाजी, विद्याजी, सपना श्रेष्ठजी, बद्री पुरासैनी र आदि इत्यादि हुनुहुन्छ। र यसको निर्माता भने निर्माता द्वय अहिले हामीसँग हुनुहुन्छ। यसको निर्माता हुनुहुन्छ नवराज अधिकारीज्यू र ईश्वर अधिकारीज्यू। अब विशेष त आज हामी यही श्रृङ्खलाको सिरोफेरोमा बसेर श्रृङ्खला कसरी निर्माण भयो, कसरी प्रसारण भइरहेछ, कस्तो सिरियल बन्दैछ र दर्शकले कति मन पराइदिनु भएको छ र यसका आगामी योजना प्रोजेक्ट के छन् भन्ने कुराहरू आज विशेष त हामी तपाईँहरूमा चाहिँ पस्किन गइरहेका छौँ। सर्वप्रथम अब यो सिरियल का निर्माता र कलाकार नवराज अधिकारीज्यूलाई माइतीघर टेलिसिरियलको बारेमा केही कुरा भनिदिन आग्रह गर्छु।
नमस्कार, म नवराज अधिकारी, यो माइतीघर टेलिसिरियलको निर्माता प्लस कलाकार पनि हुँ। यो हाम्रो नयाँ खोज भने जस्तै नयाँ सोचका साथ हामीले एउटा सिरियल समसामयिक घटनामा आधारित एउटा महिला केन्द्रीकृत भएर बनाएका छौँ। यसको शीर्षकै माइतीघर। त्यसमा विशेष गरी एउटा चेलीको रोदन वेदना यस्तै समेटिएको छ। एउटा उत्कृष्ट बनेको छ जस्तो लागेको छ हामीले काम गरे अनुसार। र हामीले आजसम्म दुई भाग प्रसारण गरिसक्यौँ। बागमती टिभीबाट 7:30 बजे र शुक्रबार 7:30 बजे र माइतीघर युट्युब च्यानलबाट 8 बजे र बागमतीकै पेजबाट 8 बजे पनि सानसानो सर्ट क्लिप्सहरू आइरहेछ। र हामीले अहिलेसम्म अब हामी नयाँ भएको हिसाबले चाहिँ सन्तोषजनकै भएको छ, राम्रै बनेको जस्तो अनुभव भएको छ। र यसले फिडब्याक पनि हामीलाई चाहिँ चित्त बुझ्दो त छैन, तैपनि चित्त बुझाउने ठाउँ छ अरू सिरियलको दाँजोमा। अहिले सिरियलहरू च्याउसरी बनेका छन्। सिरियलको जमातमा अहिले एकदम मान्छेले केही अलिकति पैसा भयो, कलाकारी क्षेत्र केही ज्ञान भयो भने सिरियल बनाइहाल्ने एउटा हुइम चलेको छ। त्यो अनुपातमा ती सिरियलहरूलाई पछि पार्दै हाम्रो सिरियल अगाडि आइरहेको छ मेरो अनुभवमा। अब अझै राम्रो हुन्छ होला दर्शकहरूले मन पराइदिनु भयो भने। र यो सिरियल एकदम सिरियलको जुन खिचिएको दृश्यहरू र कथा, यसको पटकथा, अब यसको के भनौँ, यसको अब एउटा कथाको विषयमा एउटा महिला केन्द्रीकृत छ, नारीको वेदनामा अनुरूप छ। र यसमा निर्देशन नै राम्रो भएको छ, राजबहादुर सानीले गर्नुभएको छ। सबै चिज राम्रो छ। शीतल सरहरूको एकदम मेहनत छ। अब हामीले पनि मेहनत गर्ने प्रयास गरेका छौँ। हाम्रो पक्षबाट भन्नुपर्दा त पूर्ण मेहनत गरेका छौँ। अब हेरौँ यसको फिडब्याक अहिलेसम्म ठिक ठिकै छ, अझै राम्रै हुन्छ भन्ने आश गरिरहेका छौँ। अब यो समयले देखाउँछ। हस्, नमस्कार।
अब अर्को निर्माता तथा कलाकार ईश्वर अधिकारीजी हुनुहुन्छ। उहाँ सम्भवतः मलाई लाग्छ रङ्गमञ्च फाटमा पहिलोचोटि उदयमान हुनुहुन्छ उहाँ।
नमस्कार, म ईश्वरी प्रसाद अधिकारी। यो मेरो रहरको विषय थियो धेरै अगाडिदेखि। मैले 2063 सालमा पनि उहाँसँग मेरो भेटघाट भएको थियो। त्यतिखेर मनमा एउटा उत्साह थियो गर्ने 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 भने अहिले मनमा पुरा भएको छ। हामीले बहुत मेहनत साथ सङ्घर्ष साउनको बेलामा सुट गरेका थियौँ। भोटेचौर मिनी चिया बगानमा पानी झरी बादल विभिन्न गर्दै पनि मिनी इलाम भोटेचौरमा सुट गरेका थियौँ, मेलम्ची 2 नम्बर वडामा।
मिनी इलाम, मेलम्ची 2 नम्बर वडा।
त्यसमा हामीले बहुत सङ्घर्ष गऱ्यौँ। कथा पटकथादेखि लिएर विभिन्नलाई समेटेर हामीले समसामयिकमा घटेका घटना अलिक पुरानो समयलाई समेटेर हामीले राम्रो मेहनत साथ राम्रो गरेका छौँ। र जुन अपेक्षा लिएको थिएँ बागमती टिभीबाट प्ले भयो, हाम्रो नयाँ युट्युब च्यानलबाट सुरुवाती क्रमबाट नयाँ युट्युब च्यानल गर्दाखेरि हाम्रो यो दुई भागमै हामीलाई जुन खालको हौसला मिलेको छ त्यसले नै मलाई प्रष्ट हुन्छ हामीले राम्रो बनाएका रहेछौँ। र हाम्रा भगवान रूपी हाम्रा दर्शकहरूले जुन सबै ठाउँबाट राम्रो छ राम्रो छ वाउ निरन्तर गर भन्ने जुन हामीलाई सपोर्ट दिनुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र आउने क्रममा हामी यसलाई सेन्चुरी त मनाउने हौसला मिलिसकेको छ, त्योभन्दा माथिसम्म मिलोस् यही भन्न चाहन्छु। र सबैलाई धन्यवाद दिन चाहन्छु। दर्शकहरूले एकचोटि हाम्रो च्यानल माइतीघर च्यानलमा गएर एकचोटि भिडियो सबै हेरिदिनुहोस् र गल्ती भएको कुराहरूलाई सच्याउने मौका दिनुहोला। हामी सच्याउँदै अझै राम्रो राम्रो कथाहरू लिएर, राम्रो राम्रो परिवेश हरेक कुराहरूलाई लिएर चेलीको वेदनाहरूलाई प्रस्तुत गर्नेछौँ, हेरिदिनु होला भन्न चाहन्छु।
अत्यन्तै गीत सङ्गीत कलालाई सम्मान गर्ने, माया गर्ने हाम्रो सामाजिक अभियन्ताकर्ता पुन्य गौतमजी हामीसँग हुनुहुन्छ। आज यस कार्यक्रममा उहाँलाई हामीले पनि निमन्त्रणा गरेका थियौँ। उहाँले हामीलाई जहिले पनि सकारात्मक कुरालाई उहाँले जहिले पनि साथ सपोर्ट गर्ने भएको कारणले तपाईँ पनि यस कार्यक्रममा आइदिनुपर्छ, तपाईँले पनि हाम्रो सिरियल हेरिदिनुपर्छ र सिरियलको बारेमा सुझाव सल्लाह पनि दिनुपर्छ भन्ने हामीले कुरा राख्यौँ। उहाँ अत्यन्तै हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ पालिदिनु भयो। विशेष त उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँले पनि यो सिरियल हेर्नुभएको छ, यो सिरियल कस्तो बनेको छ, कस्तो बन्नुपर्छ र आजभोलि जति पनि सिरियल बनेका छन् त्यो सिरियलको माहौल कस्तो छ, यिनीहरूको चाहिँ उद्देश्य के छ, यो सब कुराहरू चाहिँ भनिदिनलाई र माइतीघर टेलिसिरियल लाई चाहिँ शुभकामना दिनलाई उहाँलाई म अनुरोध गर्दछु।
नमस्ते साथीहरू, म पुन्य गौतम, यहाँहरूको चिर परिचित साथी। वास्तवमा नेपालमा कला साहित्य सङ्गीतको विकास हुनु नै, यसको उन्नयन र प्रवर्धन हुनु नै नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा वात्तै बढ्नु हो। हामीले साइन्स एन्ड टेक्नोलोजीको तरक्कीमा फर्स्ट वर्ल्ड कन्ट्रीलाई जित्न सक्दैनौँ। हाम्रो सफ्टवेयरका अथवा अन्य विकासका पूर्वाधारहरूलाई हामीले सशक्त बनाउने बित्तिकै हामी ऱ्यापिडली एकदमै स्पिडमा, बुलेट ट्रेनको स्पिडमा अगाडि बढ्न सक्छौँ। म धन्यवाद दिन्छु हाम्रो शीतल केसीजी, जो नेपाली कलाकारिता क्षेत्रको एउटा स्तम्भ हुनुहुन्छ, हस्ती हुनुहुन्छ। मैले उहाँलाई 2060को दशकदेखि ठुलो पर्दा सानो पर्दामा देख्दै आएको, सुरुमा त महानायक राजेश हमालको प्यासै मेटाउने व्यक्तित्व भनेर चिनिएको र यो दुनियाँको धरतीको अद्भुत आश्चर्य उहाँ र महानायक राजेश हमालको अनुहारमा हाउभाउ कटाक्षमा खासै फरक छैन, धेरै मान्छे झुक्किन्छन्। त्यस्तै धुर्त खालको सामाजिक सञ्जालवाला युट्युबर प्रयोग यहाँ यदि आउने हो भने चाहिँ पुन्य गौतम र महानायक राजेश हमालको घम्साघम्सी भन्ने शीर्षक राखिदिन पनि सक्ने खालको एउटा परिवेश यहाँ छ, किनभने यो टाइपको मान्छेहरू हुन्छन्। यद्यपि मैले यसमा अलिकति ठट्टा मजाक जस्तो गरे पनि यो सिरियललाई बनाउन उहाँहरूले बहुत पापड बेल्नु भएको छ। यो वास्तवमा अहिले सिरियलको मौसम पनि हो, युग पनि हो। जुन चिज ठुलो पर्दाबाट अभिव्यक्त गर्न सकिँदैन त्यो चिजलाई हामीले सिरियलबाट व्यक्त गर्न सक्छौँ। टेलिसिरियलहरूको आफ्नो एक खालको इमेज पनि छ। अब पहिला पहिला सामाजिक सञ्जाल धेरै नफस्टाएको बेलामा त सिरियलै सब थोक थियो, होइन? मान्छेहरू टेलिभिजनको पर्दा अगाडि घन्टौँसम्म कुरेर बस्थे। अहिले सामाजिक सञ्जाल मसरुमिङ भएको बेला अकबरी सुनलाई पनि परिचय गराउनु पर्ने बेला आएछ। त्यसकारण यो अकबरी सुन जस्तो 24 क्यारेट जस्तो उत्कृष्ट माइतीघर सिरियललाई पनि यो यस्तो छ है भनेर भन्नुपर्ने बेला आएछ। मैले यहाँ एकछिन ट्रेलर हेरेँ, म त छक्कै परेँ। कति सुन्दर अभिनय उहाँहरूको, कस्तो राम्रो प्रस्तुति, कथावस्तु पनि त्यत्तिकै खदिलो छ। र यो हरेक शुक्रबार साँझ 7:30 बजे प्रसारण हुँदो रहेछ बागमती टेलिभिजनमा। बागमती टेलिभिजनको प्रतिनिधि मित्र यहीँ हुनुहुन्छ। यसको निर्देशक हुनुहुँदो रहेछ राजबहादुर साने। राजबहादुर सानेजीको निर्देशन उत्कृष्ट छ। निर्माता द्वय या तपाईँले देखिरहनु भएको छ, अधिकारी द्वय, नवराज अधिकारी र ईश्वर अधिकारी। कलाकार अब शीतल केसीज्यू भइहाल्नु, महानायक राजेश हमालकै झल्को दिनुहुन्छ उहाँले। फेरि उहाँको आफ्नो मौलिकता छ है, उहाँले खालि एउटा हमसकल जस्तो अथवा एक हिसाबले राजेश हमालज्यूको फोटोकपी जस्तो भनेर आफूलाई परिचित गर्न रुचाउनुहुन्न, उहाँको आफ्नो मौलिकता छ। यद्यपि महानायक राजेश हमालप्रतिको एक हिसाबको सम्मान कसको छैन र नेपाली सिने जगतको सबभन्दा अग्लो धर्रा स्तम्भ। त्यस्तै ईश्वर अधिकारीजी पनि हुनुहुन्छ, नवराज अधिकारीजी पनि कलाकार हुनुहुन्छ, जानुकाजी हुनुहुन्छ, सपना श्रेष्ठ हुनुहुन्छ, बद्री पुडासैनी हुनुहुन्छ, विद्या भट्टराई, कमल शर्मा हुनुहुँदो रहेछ। अब यो म त्यति धेरै फिल्म र टेलिफिल्म चाहिँ हेर्दिनँ, तर तपाईँहरूसँग बाचा गर्छु, तपाईँहरूको सिरियल म अवश्य हेर्नेछु। किनभने नहेरिकन प्रतिक्रिया व्यक्त गर्नु र नपढिकन कुनै किताब विमोचनमा गएर फर्र बोल्नु एकै हो। म अब हेर्छु अवश्य पनि, हेरेपछि थप प्रतिक्रिया पनि दिनेछु, मेरो यो प्रतिबद्धता हो। अब यो माइतीघर भन्ने नाम अहिले यत्रतत्र सर्वत्र फेमस छ। विलियम सेक्सपियरले उहिले भन्नुहुन्थ्यो कि नाममा त्यस्तो के छ, नाममा सब कुछ छ। नाम भनेको संज्ञावाचक चिन्ह जस्तो हो। नामले तपाईँको भावना र विचारको प्रतिनिधित्व गर्छ, तपाईँको कथालाई अभिव्यक्त गरिरहेको हुन्छ। माइतीघर तिम्रो होइन पराई घर जाऊ टाइपको गीत पनि तपाईँले सुन्नुभएको थियो। अनि यो माइतीघर त पहिला ठुलो पर्दाको फिल्मको रूपमा पनि सदाबहार छ। इतिहासको अल टाइम बेस्ट सिनेमा मध्ये माइतीघर पनि हो। तर माफ गर्नुहोला, नझुक्किनु होला, यो माइतीघर चाहिँ फेरि सिरियल हो। तपाईँहरू एकछिनपछि जाने पनि माइतीघरै हो, मलाई थाहा छ।
धेरै जानुहुन्छ त्यहाँ, किनभने त्यो तनाव र लफडाको माइतीघर भयो। अहिले यो माइतीघर भनेको चाहिँ आनन्द आउने शीतल छारी जस्तो माइतीघर हो, जो तपाईँहरूले युट्युब च्यानलमा पनि यदि टेलिभिजनको पर्दामा हेर्न छुटाउनु भयो भने तपाईँहरूले शुक्रबार ट्याक्र्याक्कै 8 बजे यो माइतीघरै भन्ने उहाँहरूको युट्युब च्यानल रहेछ, त्यहाँ तपाईँहरूले रसस्वादन गर्न पाउनुहुन्छ। र पछि आउने साथीहरूले पनि क्यामेरा तेर्साउँदा न्याय नै हुन्छ। र मैले तपाईँहरूलाई के भनौँ भने अहिले टेलिसिरियलको माछा बजार हाट बजार जस्तो लागेको छ। यो हेर्ने कि त्यो हेर्ने, यो पनि आएको छ, त्यो पनि आएको छ, यहाँ पनि आएको छ, त्यहाँ पनि आएको छ, यता खोलौँ कि उता खोलौँ, कन्फ्युज हुन्छ नि। तर यो चिज भनेको चाहिँ उत्कृष्ट छ। यो माइतीघर चाहिँ हेरौँ हेरौँ लाग्ने खालको, अलिकति यसमा सस्पेन्स स्टोरी पनि छ, फ्यामिली ड्रामा पनि रहेछ। र यसमा अब रोनाधोना त हुने नै भयो, फ्यामिली ड्रामा हुने भन्ने बित्तिकै यसमा घरेलु हिंसाको कथा पनि छ र एउटा चेलीको वेदना पनि छ र शीतल केसीज्यू जस्तो व्यक्तित्व टेली सिरियलको नायक भएर उदाउनु अर्को सौभाग्यको कुरा हो। किनभने हत्तपत्त फिचर फिल्म गर्ने मान्छेहरू टेली सिरियल जोइन गर्न रुचाउँदैनन्, तर उहाँले यो टेली सिरियल असाध्यै उत्कृष्ट बन्ने हुनाले शीतल केसीज्यू यसमा आउनुभयो। अब मैले तपाईँलाई यति भनौँ कि आज सबैतिर एक खालको ड्रामा नै भएको छ। यता रवि लामिछानेजीको मुद्दा पनि ड्रामाबाजी जस्तो भएको छ, अर्कोतिर विभिन्न किसिमका सस्पेन्स स्टोरीहरू समाजमै देखिएका छन्। त्यस कारणले गर्दाखेरि यो माइतीघर सिरियललाई तपाईँहरूले हेरेर आनन्दित हुन सक्नुहुन्छ। र अहिले एउटा सुविधा के छ भने पहिला पहिला टेलिफिल्म आयो, टेलिफिल्म भन्थे, सिरियल पनि भन्दैन थिए, हामी बस्थ्यौँ, त्यो झिरझिरे टेलिभिजनको समय थियो, अनि एन्टेना घुमाउनु पर्थ्यो, बुस्टर हुन्थ्यो, आयो भन्दा आयो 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 अलिकति आयो भने गइहाल्थ्यो। अब त्यो जमाना छैन, ब्ल्याक एन्ड व्हाइटको जमाना होइन। बकैदा आनन्द छ तपाईँहरू आफ्नो बैठक कोठामा बसेर वा आफ्नो ओछ्यानमा बसेर कानमा इयरफोन लगाएर ब्लुटुथ लगाएर आनन्दसँग सुन्न हेर्न सक्नुहुन्छ। किनभने छुट्यो भनेर चिन्तै छैन, छुट्यो भने पनि युट्युब छँदैछ, युट्युब जिन्दाबाद। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसको पोस्टर पनि सम्भवतः यहाँ निर्माताले सबैलाई पठाइदिनु हुनेछ, सबै युट्युबर मित्रहरू, सोसियल मिडियाकर्मी साथीहरूलाई पठाइदिनु होला तपाईँले। र त्यसपछि यो सिरियल केवल दुई भाग मात्रै होइन, यसको अनगिन्ती भाग आउला होइन, आउँछ, किनभने सिरियल भन्ने बित्तिकै आइहाल्छ।
आउँछ सेन्चुरी आउँछ, हरेक
यो अहिले फिल्म त 5 भाग 6 भाग बन्न थाल्यो भने अब धुम 20सम्म पुऱ्याइदिएको अरे जयकिशनजीको कता कता होइन। त्यसकारण 5-6 सिरियलसम्म त ऊ छक्का पन्जै बन्यो भन्ने बित्तिकै यो मलाई लाग्छ यो एउटा सेन्चुरीहरूले हान्ने हो।
सेन्चुरी त मन।
भनेपछि यो बिचमा के के कथा आउँछ, के हुन्छ, पटकथा कस्तो हुन्छ, कस्तो ट्विस्ट दिन्छ। ओ क्यामराम्यानको रूपमा हाम्रो अजङ्गको भिलेन मनिष भाइले पनि काम गरिरहनु भएको छ, उहाँ पनि अहिले व्यस्तै हुनुहुन्छ मनिष भाइ, मनिष रेस। अनि ऊ उहाँ गोविन्द गौतम सुरिलो भाका लिएर यहाँ आउनु भएको छ, नेपथ्यमा हुनुहुन्छ। एकछिनपछि उहाँको प्रस्तुति पनि हामी सुन्छौँ। खैर यो जुन ट्रेलर मैले हेरेँ, मर्निङ सोज डे भने जस्तो थुप्रै सिरियलहरू हेरियो के, अब हेरियो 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 हलबाट बाहिर आउँदा फिल्मै बिर्सियो भने जस्तो यो छैन होइन। एउटा फिल्म हेर्न गएको शीर्षकै बिर्सिएछ पछि आएर, यस्तो पनि हुँदो रहेछ। तर 2040-45 सालतिर हेरेको फिल्म पनि दिमागमा बस्छ, कान्छी कुसुमे रुमाल टाइपका होइन। अहिले चाहिँ वास्तवमा धेरै ओभरलोड भयो क्या, टेलिसिरियलहरूको पनि ओभरलोड छ। तर त्यो बिचमा पनि फेरि याद गर्नु है, कोइला खातमै हिरा पाइन्छ, यो हिरा तुल्य टेलिसिरियल बनेको छ। हेर्नुहोस्, तपाईँहरूले पनि हेर्न प्रेरित गर्नुहोस्। सबका आमा दिदीबहिनी बुवाहरू हुनुहुन्छ फुर्सदमा, लु बुवा एउटा यो आएको छ, यो माइतीघर चाहिँ हेरौँ न भनौँ। अब गृहिणीहरूको त फेभरेट हुन्छ यस्तो सिरियल। अब मेरो घरमा नहेर्ने कुरै छैन, मैले खोलेपछि मेरो छोरा मेरो जहान परिवारले हेरिहाल्छन् होइन। म पनि हेर्छु। अझसम्म मैले सिरियल पुरा हेरेको छैन, कैयौँ वर्ष भयो, यो चाहिँ पुरै हेर्नेछु शिरदेखि पुच्छरसम्म। र अहिले जसरी माइतीघरको विषयमा यति भन्नु हाम्रो आवश्यकता वा बाध्यता के हो भनेर तपाईँहरूको मनमा खुल्दुली लागेको होला। यो के हुन्छ भने नि, सत्यको साक्षी हृदय मात्रै भएर हुँदैन, यसमा पब्लिसिटी पनि चाहिएछ। अब हामी कहाँ हिरा छ, त्यसको प्रचार प्रसार भएन भने फलामको मूल्यमा पनि त्यो बिक्दैन। त्यसकारण बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको बासमती धानको चामल पनि बिक्दैन।
समय यस्तो आएको छ। तर पनि यो उत्तौलो खालको विज्ञापन, कस्मेटिक सजधज हामीले यो केही पनि गरेका छैनौँ। सामान्य ढङ्गले यसको इन्ट्रोडक्सन, यो सिरियलको विषयमा यसको निर्माता निर्देशकहरू बसेर, निर्देशक त हुनुहुन्न यहाँ, निर्माता बसेर र यसको लिड आर्टिस्ट हाम्रो शीतलजी हुनुहुन्छ। अब प्रायः जसो के हुन्छ भने अब यहाँ फेमिनिस्टहरूले भोलि एउटा प्रश्न राख्नेछन्, शीतलजी निर्माताज्यू खोइ त एक्ट्रेस चाहिँ खोइ त भनिदिनेछन्। एक्ट्रेसको अहिले ट्राफिक जाम भयो, आउँदै हुनुहुन्थ्यो। अब हामी यदि उहाँ एक्ट्रेस यसको नायिका यो कार्यक्रम गर्दासम्म आइपुग्नु हो भने हामी यहाँ सिटमा बसाल्नेछौँ, होइन त? मेरो इन्फर्मेसन राइट छ नि? हो। त्यसकारण हामीले कसैलाई पनि विभेद गरेका छैनौँ। एक्ट्रेस यसको नायिका पनि यहाँ पार्टिसिपेसन गर्न आउँदै हुनुहुन्छ। अलिक टाढाबाट आउँदै गरेको हुनाले ट्राफिक जाममा फर्स्ट हो भनेपछि यो अत्यन्तै उत्कृष्ट किसिमको सिरियल हेरेर तपाईँको मनमा के जिज्ञासा हुन्छ। अब तपाईँहरूले एउटा रियाक्सन भिडियो पनि बनाउन सक्नुहुन्छ कति साथीहरूले, यसको क्लिप्सलाई काटेर तपाईँहरूले टिकटकमा पनि राखिदिनु होला, त्यसमा टिकटकमा लिपसिङ गर्न सकिन्छ। अहिले धेरै माध्यमहरू छ प्रमोसनको। त्यस कारणले उहाँ साथीहरूले एकदमै बडा बापका बेटा भन्छ नि, धन कहाँ तलाउँ भनेर खल्तीमा अटाइ नअटाइ भएर बनाएको सोखको परेवा उडाएको अवस्था होइन। उहाँहरूले पनि मेहनत गरेर बनाउनु भएको छ र मेहनतले रङ ल्याउँछ। किनभने तपाईँहरूको क्यामेरा मार्फत खिचिएका सिनहरू जब पब्लिकमा जान्छ तब मान्छे हेर्न आउनेछन् भन्दै तपाईँहरू यहाँ आइदिनु भयो, म धन्यवाद दिन्छु र यो सिरियलको उत्तरोत्तर प्रगतिको कामना गर्छु। कैयौँ श्रृङ्खलाहरू आउन बाँकी छ, दुई श्रृङ्खला आइसक्यो। अब मिनी इलाम भनेर चिनिने सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा यसको भिजुअलाइजेसन भएको रहेछ, असाध्यै प्रभावकारी छ र त्यो दृश्यहरू पनि, छायाङ्कनका दृश्यहरू निकै राम्रा छन्। अब मलाई यो सिनेमेट्रिक कुरामा त्यति धेरै नलेज त छैन, लिटिल नलेज is dangerous पनि भन्छ, तर अब master in none jack of all, कच्चा ज्ञानको पण्डित भएर यसो अर्को पड्को तेलको धुप भने जस्तो कहिलेकाहीँ पण्डित गर्छु, यसो रिसानी माफ होला, फेरि यसले नबुझेको कुरामा कस्तो टाङ अडाउन आयो भन्ने यहाँ लाग्ला, त्यसो भएमा अहिले म क्षमा प्रार्थी छु भन्दै यो सिरियलको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पुन्य गौतम ओझेल हुन्छु। हस्त धन्यवाद, thank you.
Okay, अस्ति अघि नवराज सरले भन्नुभयो होइन, अहिले एकदम च्याउ जसरी सिरियल आइरहेका छन् र हामी भर्खर सुरुवात गरेका छौँ, त्यो सोचे जस्तो अझै सन्तुष्ट हामीलाई भइसकेका छैन भनेर। त्यत्रो च्याउ जसरी आइरहँदा तपाईँहरूले चाहिँ किन फेरि बनाउनु भयो त? मान्छे चाहिँ त्यत्रो टाइम पनि हुँदैन, सिरियल यति धेरै आउँछ कि हप्तामा त्यो हेर्ने फुर्सद पनि हुँदैन। तपाईँको सिरियल चाहिँ हेर्ने किन?
यस्तो हो, यो च्याउ जस्तो अहिले मार्केटमा सिरियलहरू जति बढी बनेको छ त्यसमा हाम्रो बन्यो किन भन्ने सवालमा तपाईँलाई याद होला, एउटा हार्डवेयर पसल छ भने त्यहाँ अर्को हार्डवेयर राखेर चल्छ क्या, नयाँ ठाउँमा राखेर चल्दैन। कुनै पनि चिजको कम्पिटिसन गर्ने हो, हामी त्यसमा कम्पिटिसनको रूपमा त गएका होइनौँ, तर अरू सिरियलभन्दा उत्कृष्ट एउटा समसामयिक अहिले एउटा नारीको वेदनामा आधारित हेर्नको लायकको बनाएका छौँ र सन्तुष्टि नभएको भन्दा पनि सन्तुष्टि सोचे जतिको नभएको हो, तर अरू सिरियलको दाँजोमा राम्रै छ, राम्रो नै मान्नुपर्छ अहिले।
जस्तो यो सिरियल भनेपछि सबै यो रोना धोना नै बढी बनिरहेका छन् क्या पछिल्लो समय हेर्दाखेरि। केही कमेडी पनि छन् तर रोना धोना त्यही गाउँकै कथा, महिलाकै व्यथाहरूलाई नै बढी देखाइन्छ सिरियलहरूमा।
हजुर,
सबै त्यही मात्र आउँदाखेरि तपाईँहरूले अलिक सहरको कथा, अलिकति यता टिनेजरहरूको कथा, त्यस्तोमा पनि सिरियल बनाउन सकिन्थ्यो होला, यस्तो चाहिँ सोच्नु भएन?
यस्तो यसमा गाउँले परिवेशकै छ, हाम्रो सहरिया परिवेशमा गएका छैनौँ अहिले। र रुना धुना भनेको कस्तो भन्दाखेरि हामी कुन सोसाइटीमा हुर्किरहेका छौँ, हाम्रो समुदाय अनुरूपको बनाउनु पऱ्यो नि त। हामीले अहिले देखिएको मार्केटमा चारजना हाँसेको देखेर हुँदैन नि, हाम्रो समुदाय नै रुनाधुनामै छ त, अनि हामी त्यही अनुसारको बनाएका हौँ।
अब शीतल सरलाई पनि गरौँ।
जस्तो भनौँ न, माइतीघर भनेको अहिले पुन्य दाइले पनि भन्नुभयो फिल्म बनिसकेको छ पहिला, फेरि अहिले माइतीघर भन्ने फिल्म पनि बन्दैछ होइन, फेरि तपाईँहरूको यो सिरियल पनि आउँदैछ, त्यो फिल्मकै कथासँग रिलेटेड हुन्छ कि हुँदैन यो चाहिँ?
शीतल सर, शीतल सर।
जसले भन्दा पनि हुन्छ, जसले भन्दा पनि हुन्छ।
अहिले निर्माताले भनौँ न यो कुरा चाहिँ।
यस्तो हो यो।
जस्तो हाम्रो पुरानो माइतीघर थियो नि, जुन कथा थियो एउटा चेलीको कथा, अहिले नि माइतीघर भन्ने बित्तिकै चेलीकै कथा हुन्छ, त्यो
यस्तो हो, यो माइती घरको विषयमा जस्ता हजुरले भन्नुभयो, पहिला माइतीघर फिल्म थियो, अब नि बन्दैछ, मिडियामा आइरहेछ र माइतीघर सर्ट मुभीहरू पनि टन्नै छन् होइन, माइतीघर गीतै फेमस छ। यो माइतीघर नामै एउटा मन छुने छ, सबैले यसमा रुचाउँछन् नाम राखेर बनाउनको लागि। त्यही अनुरूप हामीले पनि यो माइतीघर राखेर बनाएको।
यो ब्रान्ड नेम हो।
माइती घरको जुन गीत छ नि एकदम हिट गीत छ होइन, त्यो राख्ने भन्ने सोच आयो कि होइन तपाईँलाई?
हजुर,
त्यस्तो कुरा गर्नुभयो कि भएन?
होइन, त्यो सम्बन्धी चाहिँ हामीले सोचिसकेका छैनौँ।
केही छ त्यस्तो?
गीत त हामीले त्यसको माइती घरको हाम्रै गीत पनि लास्टमा प्ले भएको छ, त्यसमा सिरियलमा हेर्न सक्नुहुन्छ। त्यो पनि राम्रै छ, एकचोटि त्यो पनि मन पराइदिनु भएको छ, हेरेका छौँ। अब तपाईँले अघि भने जस्तो फिल्म छोडेर किन टेलिफिल्म र टेलिफिल्म किन भन्दै गर्दा यो हरेकको मोबाइलमा हरेक हप्ता हेर्न पाइयो। एक हप्तामा जति काममा जति तनावहरू भए पनि मनोरञ्जन सबैलाई आवश्यकता हो। त्यसकारण आधी घन्टा चाहिँ मनोरञ्जनको लागि के हेर्ने त भन्दै गर्दा पीर वेदना, समाजका घटेका हिजोका हरेक कथाहरूलाई समेटिएर बनाएको यो माइतीघर यो हेर्नुहुन्छ। र यो पुण्य सरले भने जस्तो ओछ्यानमा जाडामा भित्र बसेर हिटर ताप्दै सिरानीमा पल्टेर मोबाइल अगाडि राखेर हेर्न सकियो। हरेक बुढाबुढी महिला आमा बुवाले घरमा बसेर हेर्न सकियो। त्यसकारण हरेक हप्ता हेर्न सकियो र फिल्मको एउटा निश्चित पार्ट 2-2.5 घन्टाको हुने हो र यो हामी सेन्चुरी लान्छौँ, सबै कथालाई समेट्छौँ र हरेक गाउँको दुःख वेदनालाई हामी अगाडि ल्याउन सक्छौँ। त्यसकारण हामीले टेलिसिरियल बनाएको हौँ र देशभरि विदेश पनि जहीँबाट पनि हलमा जानु परेन, मोबाइलमा हेर्न सकियो। अहिले सबैभन्दा सुविधा त्यो छ, आमा बुढी आमा अशक्त सबैले हेर्न मिल्ने, अनि गाउँठाउँ सहर छिमेक सबैले अब समस्या हरेक बेला दुःख कष्ट गरे पनि आधी टाइम चाहिँ यो हेरौँ है, आधी घन्टाको चाहिँ भनेर सबैलाई हुन्छ भनेर हामीले सिरियल बनाएका हौँ।
अब यो सिरियलको अलिकति मैले कुरा काटेँ, यसको भ्युवर्स पनि राम्रै रहेछ।
यो उत्कृष्ट छ।
अहिले एक हिसाबले अब यो ट्रेन्डिङमा पर्ने खालको सिरियल भइसक्यो होइन। सिरियलहरू धेरै छन्, अब अरू सबैको एडभर्टिजमेन्ट किन गर्ने, त्यसको ठेक्का पनि हामीले ल्याएको छैनौँ। मुख्य हाम्रो विषयवस्तु भनेको माइतीघर चाहिँ ट्रेन्डिङ नम्बर 1 मा आउनु पर्यो, आउनु पर्छ। तपाईँहरूले आगामी श्रृङ्खला त्यसरी बनाउनु होला। अब शीतल सरको सुटिङको अनुभव अलिकति बताइदिनु होला। यता आउनुहोस्,
तपाईँले होइन
होइन ठिक छ, होइन होइन ठिक छ,
होइन माइकले उ गर्छ,
माइकलाई अलिक हुन्छ,
पुग्छ,
माइकलाई हुन्छ कि
अलिक यता
होइन पुग्छ, पुग्छ,
होइन, त्यो हुँदैन कि, माइकलाई फोकस गर्नु पर्यो नि। आउनु नआउनु केही फरक पर्दैन कि।
अलिकता
तपाईँको सुटिङको अनुभव बताइदिनु।
पुग्छ है।
अब शीतल सर, तपाईँले जस्तो भनौँ न, तपाईँले फिल्म पनि गर्नुभएको छ,
अलि यता
हजुर
केही सिरियलमा पनि तपाईँले काम गर्नुभयो होइन, तर त्यति धेरै फेरि हामीले तपाईँलाई सिरियलमा पनि त्यस्तो देख्दैनौँ, फिल्ममा पनि धेरै देख्दैनौँ, कहिलेकाहीँ तपाईँ आउनुहुन्छ।
हजुर।
यसमा चाहिँ कसरी जोडिनु भयो अनुभव अलिकति सुनाउनु।
होइन, पहिलो कुरा त मैले निरन्तर 20 वर्षभन्दा धेरै भयो यही रङ्गमञ्च फाटमा काम गरिरहेको छु। फिल्म, टेलिफिल्म, म्युजिक भिडियो, यादागादा प्रोग्रामहरू, स्टेज प्रोग्रामहरू पनि हिँड्ने गर्छु। म निरन्तर काम गरिरहेको छु। जस्तै मेरो खास रङ्गमञ्च उदय चाहिँ टेलिसिरियलबाटै भएको हो। गहना, वंश, तिमी पुरुष, भाग्य दर्जनौँ टेलिभिजनबाट सिरियल खेलेर आएँ। त्यसपछि म म्युजिक भिडियोहरू गरेँ, एकताका राम्रै म्युजिक भिडियो, त्यसपछि सिनेमामा काम गरेँ। अनि अलिकति म ग्याप भएको थियो। बिचमा के भइरहेको थियो भने टेलिभिजनबाट पनि टेलिसिरियल नआइरहेको स्थिति र अरू आउने अप्सन थिएन। जब डिजिटल प्लेटफर्म आयो त्यसपछि टेलिसिरियल मेकरहरू फेरि डिजिटल प्लेटफर्म बाफर चाहिँ फेरि सिरियलहरू कास्ट गर्न थाल्नुभयो। अनि मलाई धेरै चाहिँ अफरहरू आइरहेका थिए। त्यो अलावा मलाई कति क्यारेक्टरहरू, प्रोजेक्टहरू, कुराहरू छान्दै गर्दाखेरि मैले गोठालो भन्ने सिरियल गरेँ। झन्डै 1 वर्ष भइसक्यो, त्यो अत्यन्तै सफल भइरहेको छ। अनि त्यस्तै फेरि यो माइती घरको मलाई कुरा आयो, उहाँहरू मेकरसँग, यसको टिम मेकरसँग बस्यो, यसको कथावस्तु, यसको टिमवर्क अत्यन्तै राम्रो लाग्यो, मेरो क्यारेक्टर पनि मन पर्यो अनि म त्यसरी काम गर्न राजी भएँ। अनि र फेरि यो एउटा कुरा के हो भने तपाईँले भने जस्तै फिल्म गरेँ यताउता भने, किन भन्दा मैले मेरो करियर टेलिसिरियलबाट गरेको थिएँ, जसले मलाई एउटा शीतल केसी भन्ने एउटा नाम दिएको थियो। यदि मैले टेलिफिल्महरू मलाई गर्न अफर आइरहँदा मैले त्यो गरिनँ भने मेरो कलाकारितातिर चाहिँ मैले अपमान गरेको महसुस हुन्छ है। म एज ए कलाकार बन्न आएको, म यहाँ स्टार बन्न आएको होइन है। त्यही भएर मैले कलाकारिता गर्नुपर्छ भन्ने मात्रै मान्यता राख्छु।
सर, पुण्य दाइले पनि तपाईँलाई महानायक राजेश हमालसँग फेरि कुरा जोडिहाल्नुभयो होइन, तपाईँको जहाँ पनि हरेक हेर्ने हो भने राजेश हमाल जोडी नै हालिन्छ। त्यो राजेश हमालसँग जोड्दा तपाईँलाई कतिको चित्त दुख्छ या त खालि राजेश हमाल राजेश हमाल भन्दा?
होइन, खुसी लाग्छ। एउटा इन्डस्ट्रीको हाम्रो एउटा महानायक हुनुहुन्छ उहाँ। उहाँहरू त हाम्रो एउटा पाठशाला हो, किताब हो। हामी त्यो किताब पाठशाला पढेर हामी इक्जाम दिइरहेका छौँ। इक्जाम दिइरहँदा कहिलेकाहीँ त्यो पुस्तकको त्यो फेभर आउन सक्छ, त्यो स्वाभाविक कुरा पनि हो। उहाँप्रति हाम्रो एउटा उच्च सम्मान जहिले पनि छ।
यो महानायक के भन्छ राजेश हमालको यो डुब्लिकेट उस्तै उस्तै भनिरहँदाखेरि त्यो त्यसले गर्दा पनि आफ्नो करियर जुन तपाईँ सोचेर आउनुभएको थियो अझ जति हुनुपर्ने त नभएको राजेश हमालको उसले गर्दाखेरि
होइन, त्यो पनि नभनौँ, अब झन् एउटा परिचित हुन त्यो एउटा सजिलो पाटो पनि रह्यो है। तर हरेक मान्छेले आफ्नो आफ्नो एउटा आइडेन्टिटी व्यक्तित्व खोजिरहेको हुन्छ। त्यो आइडेन्टिटी र व्यक्तित्व मैले पनि खोजिरहेको छु।
घाटा कतिको हुँदो रहेछ, त्यो जुन फाइदा त छ नै होइन, त्यो घाटा पनि त होला।
होइन, त्यस्तो घाटा नाफा भन्नाले यो खास व्यापार होइन, कलाकारिता हो होइन। कलाकारिता गरिरहेको छु, त्यस्तो घाटा फाइदा भन्ने त्यस्तो छैन।
ओके, अन्तिममा जस्तो अब अघि अहिले जस्तो यो थुप्रै सिरियल छन् होइन, भुन्टी, यो कान्छी, हल्का रमाइलो जुठी एकदमै चलेका सिरियलहरूमा छन्। यो सिरियलहरू चलेर त्यो सिरियलहरू जसले बनाए उनीहरूले त्यहाँबाट मनमा केही कमाएको देखेर पनि धेरै जानेहरू धेरै छन् क्या। तपाईँहरूको पनि त्यस्तै केही छ यो निर्माता जसले हो?
निर्माताज्यू।
त्यस्तो खासै हाम्रो कमाइको पाटो हामीले हेरेको छैनौँ। हामीले एउटा सिर्जना दिने, भोलि गर्दै जाँदा सबैले मन पराइदिनु भयो, सबैबाट यो उत्साह भयो, हामीले बनाउँदै आयौँ र अर्निङको पाटो समग्र आउँदै भयो भने त ठिकै छ, त्यो त आउने कुराहरू त हामीले भन्नै परेन। तर हाम्रो मानिसको जीवनमा आखिर के न लिएर जानु छ र, एउटा सिर्जना छोडेर जाउँ भनेर बनाएको हो। सेन्चुरी हामी त्यो अर्निङको पाटो नहेरिकन सेन्चुरी मनाउँछौँ।
तर पनि बिजनेस पनि त हो नि त, एउटा पैसा पनि तपाईँको त्यहाँनिर आम्दानी भएन भने किन बनाउने भन्ने कुरा हो।
बिजनेस त होइन भएन, यस्तो भएन भने नि उहाँको पनि अर्को बिजनेस छ, मेरो पनि छ, हामी दुईजना हौँ, हामी सेन्चुरी त मनाउँछौँ नै, तर एक्ज्याक्ट यहाँबाट आउने क्रम त हामीले भन्नै पर्दैन, आइ नै हाल्छ होइन। तर हामीले अहिले त्यो सोच यति आउला, यो होला अनि गर्छौँ, नभएदेखि यति भए गएपछि बन्द गर्छौँ भन्ने हामीले सोच राखेको छैनौँ।
यो एक किसिमले सोखको परेवा उडाएको पनि हो। ल।
थुप्रै सिरियलहरू बिचमा बन्द पनि हुन्छन् होइन, के छ तपाईँहरूको चाहिँ? यदि तपाईँहरूले अहिले भर्खर सुरुवात हुँदैछ, हिट त हुँदै जाला, नाम राम्रो सबै छ होइन, यदि भएन भने बिचमा बन्द हुने सम्भावना चाहिँ कतिको हुन्छ?
छैन, हाम्रो बन्द हुँदैन। हामी बन्द भए पनि सेन्चुरी मनाए पछाडि मात्रै बन्द गर्ने भन्ने दाइ र मेरो, हामी अब मेरो दाइ आदरणीय दाइ, म हामी अधिकारी नवराज दाइ म, अनि हामीले यसलाई सेन्चुरी चाहिँ मनाउने सोच छ, हामी मनाउँछौँ।
100 भाग जसरी पनि पुऱ्याउनुहुन्छ।